मैले त बौला दल आए 46 त बौला दल आए यता आएर कुनै पनि नागरिकले सुख पाउनु भएको छ, राम्रो संरक्षित हुनु भएको छ, इज्जतमा रहनु भएको छ भनेदेखि भन्नु छातीमा हात राखेर इज्जत भन्दा के पनि छैन मित्र हो। हेर्नुहोस्, मैले युट्युबमा भनौँ, म समग्रमा भन्न चाहन्छु कि कतिपय दाजुभाइ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले बिहान बेलुकी हात मुख जोड्न धौधौ छ, हामीले देखिरहेका छौँ मित्र हो। यी दलालहरूले हेर्नुहोस् अर्बौँ खर्बौँ रुपियाँ भ्रष्टाचार गरेका छन्, यो विकास गरी वो विकास गरी भनेर भनेका छन्, अर्बौँ खर्बौँ चाहिँ बिल मिलाएर घोटाला गरिरहेको छ। अहिले हेर्नुहोस् 18 अर्ब चाहिँ नि यिनीहरूको चाहिँ बिरुजी भएको छ। त्यो बिरुजी किन भएको? काममा लगा भएदेखि देशका जनताले पाएका भएदेखि बिरुजी आउँछ, सब बिल मिलान गरेर खाइरहेका छ। तर बिरुजी त भनेर त निकालेका छन्, तर कारवाही कसले गर्ने भनेदेखि मित्र आउनुहोस्, राष्ट्रवादी नागरिक समाजको ब्यानर भित्र आउनुहोस्, यो राष्ट्रको राष्ट्रिय झन्डामुनि तपाईँहरू यो घेरामुनिमा तपाईँहरू जोइन हुनुहोस्। अनि तपाईँ हामीले यिनलाई कठालो समातेर यिनलाई चाहिँ नि हिजोका यो राष्ट्र र देश जनतामा शोषण गरेका पैसा कहाँ कहाँ राखेका छस् ल निकाल भनेर हामीलाई थाहा छ। तिनीहरूले विश्वमा कुनै पनि राष्ट्रमा लगेर राखेको लुकाउन हामीलाई थाहा छ कसले भन्दाखेरि निक्लिन्छ भनेर भन्छन्। उनीहरूले पैसा राख्ने बेलामा त कसै कुनै पनि राष्ट्रसँग हामीले लिकआउट गर्दिनँ, सुरक्षित हुन्छ भनेर भनेका हुन्छ। अरू कुरा होइन, मैले अमेरिकालाई या यिनीहरू पनि अमेरिका के अरे समर्थक हो कि भनेर भन्टाउनु होला, नभन्टाउनुहोस् मित्र, होइन। किनकि यदि हो भनेदेखि हामीले एमसिसी ल्याएका भोलिपल्टदेखि हामी एमसिसी विरोध गर्ने थिएनौँ मित्र। ती विश्व राष्ट्रमा अमेरिकाले यो फलाना देशका कुन कुन व्यक्तिका कति पैसा छ ल्याउ त भन्यो भनेदेखि कुन चाहिँ ब्याङ्कले दिँदैन, सबैले दिन्छ मित्र हो। हामी त्यसरी तपाईँ हामीले निकाल्ने र कतालो समातेर यिनलाई चाहिँ त्यो पैसा छोराउने हो। अनि त्यो पैसाले यहीँ उद्योग धन्दा खोल्ने हो, विदेश जानु पर्दैन मित्र हो। तपाईँ हामी विदेश गएर लाखौँ कमाउँछ भने यहाँ 50,000 कमाउला न, परिवारसँग बसेर रमाएर कुन ठुलो कुरा छ? त्यो गर्नुको निमित्त अब यो त्यो नबोल्नुहोस्, मेरो यो काम बित्यो काम बित्यो नबोल्नुहोस् मित्र हो, यो पार्टी ऊ पार्टी नबोल्नुहोस्। अब देशको र जनताको निर्माता भनेको राष्ट्रवादी नागरिक समाज नेपालका पदाधिकारीहरू हो, हामी पनि उनीहरूसँग जोइन हुनुपर्छ। अब मिसन र मिसन भनेको हामीले निकाल्नुपर्छ, हामीले गर्नुपर्छ भनेर अहिलेबाट पसिनुहोस् न मित्र हो। यही भाद्र पर्सि आउँदो 28 गते सोमबारको दिनको ठिक 12 बजे यही काठमाडौँको रत्नपारा शान्ति पाटिकामा आइदिनुहोस्, हाम्रो जनप्रदर्शनमा सहभागिता जनाइदिनुहोस्। यो देश मित्र हो, यो दलले दलालहरूको मात्र होइन, देश भनेको तपाईँ र हाम्रो चित्त ज्ञानेन्द्र वीर साझा सरकारको चाहिँ साझा देश हो, यी दलालहरूको बिहा होइन मित्र। त्यो भएर दलालहरू तपाईँ हाम्रो साझा देशमा चाहिँ राजा गर्नु दिनुहुन्न मित्र हो। र तपाईँहरू आउनु।